कोक मिठो कि पेप्सी मिठो? मलाई चाहिँ जसले जेसुकै भने नि पेप्सी नै मिठो लाग्छ क्या।
अनि जर्मनीमा लास्ट गर्मी छ क्या, अनि यसो नेटो गएको त पेप्सीमा
अफर पो चलिरहेको छ 79 सेन्ट्स मात्र, त्यो भनेको नेपाली 135 रुपियाँ, त्यो पनि जिरो सुगर क्या। मैले त एउटा उठाइहालेँ। यो स्टोर चाहिँ मेरो नजिकैको किराना पसल जत्तिकै लाग्छ मलाई। चप्पल पड्काउँदै आउँछु म चाहिँ होइन। खासमा मलाई किन्नुपर्ने कुरा चाहिँ ब्रेड र मिल्क मात्र हो। अब त्यो बाहेक अरू के के उठाउँछु मलाई नै थाहा छैन कि। हेर्दै जाँदा मैले बेकरी आइटम्स देखेँ, अनि त्यसपछि मैले चाहिँ क्रोसेन्ट ट्राई गरेको थिइनँ, त्यही भएर एउटा क्रोसेन्ट ट्राई गर्छु भनेर बटर क्रोसेन्ट लिएँ। क्रोसेन्ट भन्छ कि ख्वासा भन्छ मलाई थाहा छैन, म चाहिँ क्रोसेन्ट भन्छु। अनि एउटा डोनट पनि लिएँ। त्यसपछि ब्रेडहरू राखेको लाइनतिर गएर एउटा ब्रेड उठाइहालेँ। मेरो मेन चाहिने भनेको यही थियो।
मलाई चाहिँ पब्लिक प्लेसमा भिडियो बनाउन अलि अप्ठ्यारो लाग्छ।
जर्मनहरूको फेस आयो भने एकदमै रिसाउँछन् यता त्यता भन्ने देखिरहेको थिएँ नि त। सो त्यो मान्छेहरू कहाँ कहाँ छैन त्यही त्यही चाहिँ रेकर्ड गरिरहेको थिएँ।
हुन पनि हो।
मान्छेको प्राइभेसी हुन्छ, अर्काको भिडियोमा आफ्नो फेस आयो भने मलाई पनि रिस उठ्छ, जसलाई पनि रिस उठ्छ। सो म चाहिँ मान्छे नभएको नभएकोतिर गएर रेकर्ड गरिरहेको थिएँ क्या। यतिकैमा मैले मिल्कको प्याकेट दुईवटा उठाइहालेँ। अनि यो नेटोको एउटा स्पेसमा चाहिँ 1 युरो भनेर के के सामान राखिरहेको हुन्छ, त्यसमा केही चाहिने सामान छ कि भनेर चाहिँ म जहिले हेर्छु क्या, किनभने मलाई 1 युरो देख्ने बित्तिकै कति सस्तो भन्ने जस्तो लाग्छ, त्यही भएर त्यहाँ हेरेँ।
खोइ
तर चाहिने सामान चाहिँ केही नै थिएन क्या त्यहाँनिर।
वर्ल्ड
कपको माहौल छ, अब त के के कुरा त डिस्काउन्टमा आउला सेलमा आउला भनेर चाहिँ खुसी भइरहेको थिएँ कि म।
अन्त
हिँड्दा हिँड्दै म त बियर भएको ठाउँमा पुगेछु होइन। 0.69 देख्दा त झन्डै ढक भयो, अब त लानु पर्ला भनेर सोचेको त भरे त कहाँको 0.69 हुनु, जुसको पो 0.69 रहेछ। अनि त्यसपछि ए ठिकै छ भनेर फर्केँ।
मिल्को
पनि यसो भिडियो बनाउन त भनेर भिडियो बनाएको, ए हावाले उडाइहाल्यो भने कहाँ बनाउन दिन्छ। 11 युरो उठेको थियो, के के किने चाहिँ मलाई आफैलाई थाहा छैन होइन। अब चाहिँ म फर्किन्छु घरतिर। हेर न कस्तो हरियाली छ कि। म चाहिँ अब चोर बाटोबाट जाँदैछु। सामान चाहे जहाँसुकै किनौँ जेसुकै गरौँ, तर आक्चियनको ब्याग चाहिँ मैले छोड्दिनँ।
त्यसपछि म आक्चियनको ब्याग बोकेर चप्पल पड्काउँदै घरतिर लागेँ।